पनि भइहाल्छ भनेको। उसले चाहिँ कहाँ, उसले चाहिँ सुन्दै सुन्दैन, कुरै सुनेन। म किन आउने हो र, अमेरिका पुगेका मान्छे नेपाल कहिले फर्किन्छ र, यस्तो शब्द सुनाउने कि। अनि उसले चाहिँ अनि केही भनेपछि तिमीहरूलाई पठा कसले भने हो त, तिमीहरूलाई मान्छेहरू सुन जग्गा घरमा लगानी गर्छ, तिमीहरू मान्छेमा इन्भेस्ट गर्ने उस्तै त हो नि भन्ने। अब यो कुरा सुन्दा आमा बाबुले त छाँगाबाट खसे जस्तो भइहाल्यो। हामीले को मान्छेलाई पठाएर उनीहरू त छक परिहाल्यो। अब हामीले बुहारीलाई नै पठायो कि अलगै मान्छे पर्यो त यो। अभियसली त्यो सोच्ने त जसको पनि भइहाल्यो नि। त्यस्तो उनीहरूले त फोनै गर्न पाएको छैन, एउटा बुहारी के हो किन गरेको भन्न नि पाएको छैन। अब उताबाट अनि आमा बाउ एज अ मी हो भनेपछि मैले उता मम्मा बाबालाई रिक्वेस्ट गरेँ, मम्मा बाबा यसो रश्मि यसो यसो भन्दैछ, किन यस्तो गर्दैछ, यस्तो नगरे भए हुन्थ्यो, समाज छ, भोलि के हुन्छ, एकचोटि बिहे गरिसकेपछि डिभोर्स भयो भने समाजमा इज्जत के हुन्छ, भोलि डिभोर्सको ट्याग लाग्छ, मान्छेहरू एकदम नराम्रो हेर्ने दृष्टि नराम्रो हुन्छ भन्दाखेरि उहाँले चाहिँ सुरुमा हामी सम्झाउँछौँ, तपाईँ चुप्प लागेर बस्नुहोस्, उसँग कुरा नगर्नुहोस्, हामीसँगै कुरा गर्नुहोस्, हामी सम्झाउँछौँ भनेर मलाई 3 महिनाको म्याद दियो। अनि म 3 महिनासम्म चाहिँ एकदमै कुरेर बसेँ। 3 महिनासम्म त्यो कुरै त मेरो चाहिँ प्रतीक्षा चाहिँ यस्तो थियो कि कुरै छोडिदिउँ कि म रात दिन अब के खबर आउँछ के खबर आउँछ भन्दाखेरि चाहिँ लास्टमा आएर अनि उहाँबाट फोन आएन, फेरि मैले गरेँ। 3 महिना बितिसक्यो, केही पनि कुराकानी आउँदैन। अब बाबालाई फोन गरेँ मैले, उहाँको बाबालाई फोन गरेपछि के भयो त बाबा अब खबर भन्दाखेरि अब रश्मिले त मिल्दैन भन्यो, अब हामीले के गर्न सक्ने, अब उसले मिल्दैन भनेपछि ठिकै छ नि त, अब हजुर पनि पढे लेखेको मान्छे छँदैछ, ठिकै छ नि त, सबै कुरा हजुरको पनि ठिकै छ, भोलि उमेर छ सबै छ, अब राम्रो पाइहालिन्छ नि भने। त्यो शब्द सुन्दाखेरि मैले के भन्ने, म कति टुटेँ कि म डिप्रेसनमा गएँ। त्यसपछि यो शब्द सुनेपछि म 3 महिना चाहिँ डिप्रेसनमै गएँ। डिप्रेसनमा गएर सहँदा सहँदा अहिले आएर लास्टमा आएर केही बाध्य केही नलागेर म सोसियल मिडियामा बोल्न बाध्य भएँ। उही पनि उहाँले के पनि भन्नुहुन्छ भने, के पनि भन्नुभयो भनेपछि एउटा यो बुवाले बोल्ने शब्द यस्तो हुन्छ त नेपाली सोसाइटी समाजमा कतातिर जाँदैछ कि हाम्रो सोसाइटी। उहाँले के भन्नुभयो भने छोरीको लागि म मेरो घर जग्गा बेचेर पनि लड्न तयार छु, तपाईँले के गर्नु, उसैसँग लाग्नुपर्ने के छ त, तपाईँले छोडिदिनुहोस् न त, डिभोर्स दिइदिनुहोस् न त, यस्तो शब्द भन्ने के भन्ने, उसले गएको पैसा म तिर्दिन्छु, उसले गएको पैसा तपाईँको लागेको म तिर्दिन्छु, उहाँ उसँग चाहिँ कन्ट्याक्ट नगर्नु, उसलाई फोन नगर्नु, गऱ्यो भने हामीलाई गर्नु भन्ने। त्यसपछि यहाँ यताबाट पनि मम्मी बुवाले अनि यसो किन गर्दैछन् त भनेर उताको मम्मी यताको मेरो मम्मी बुवाले उताको मम्मी बुवालाई फोन गर्न खोजे। फोन गर्दा खोजेको उहाँले फोनै उठाउनु भएन, फोनै उठाउनु भएन। जस्ट मसँग मात्र गर्ने, मेरो मम्मी बाबासँग चाहिँ कसैले पनि कुरा नगर्ने के, न छोरीले गर्ने न उताको आमा बाबुले गर्ने। अनि त्यतिखेर डिप्रेसनमा गएँ म। त्यो दुईचोटि मेरो सहनै नसकेर, खै मेरो अवस्थामा त्यो के सहनै नसकेर न राति छ न निन्द्रा छ न केही छ, अनि न आफूलाई खाएको थाहा हुन्छ न केही गरेको थाहा हुन्छ न हिँडेको पनि थाहा नपाउने कि रोडमा।
Hello.
अनि मैले चाहिँ एकचोटि अब सोचेँ, मेरो आमा बाउको पैसा पनि गयो, सबै डुब्यो, अब बुढी पनि रहेन, पैसा पनि रहेन, अब मैले बाँचेर के काम जस्तो ममा एकदम नेगेटिभ फिलिङ, नेगेटिभ दिमागमा यति धेरै नेगेटिभ थट्सहरू आउन छोड्यो। त्यसपछि मैले चाहिँ दुईचोटि चाहिँ सुसाइड एटेम्प्ट गर्ने कोसिस गरेँ। दुईचोटि सुसाइड एटेम्प्ट कोसिस गरेपछि चाहिँ एकचोटि चाहिँ मैले बाइक चाहिँ मैले जति स्पिड थियो चाहिँ बाइकको त्यति हाँकेर बाइक चिप्लेर एकातिर म एकातिर गएँ। त्यतिखेर त्यो पनि सुसाइड फेल भयो। त्यति एक दिन म राति उठेर जाँदै थिएँ, आमा बाउले देखिहाल्यो ढोका ढक्रेको आएर देखेर।
Thank you Bilal.
अनि अब म तर कहाँ जान्थेँ मलाई थाहा थिएन त्यतिखेर चाहिँ। अब त्यो देखेपछि अनि दोस्रो दिनदेखि मेरो आमा बाउ मेरो रुमको त्यो ढोकामा सुत्न थाले। अनि त्यसपछि चाहिँ उनीहरू चाहिँ यो छोराले भोलि केही गरिदिने हो कि भनेर। अब उतिखेर चाहिँ म कमजोर भएँ कि त्यतिखेर चाहिँ एकदमै आमा बुवा भन्दा पनि, अब आमा बुवा भन्दा पनि म कमजोर भएँ।
Sanju, thank you so much Sanju.
अब अहिले म जस्ट अब चाहिँ बिस्तारै म मेरो सबै कुरा ठिक हुँदैछ, म सबै कुरा ठिक भइसकेको छ। जाने जाओस्, जानेलाई त कसैले पनि रोक्न सक्दैन, तर जाओस् कसैको घर बार भत्काएर, कसैको सपना कुल्चेर, कसैको जिन्दगी बर्बाद गरेर यसरी चाहिँ कसैले पनि नजाओस्, म चाहिँ त्यो भन्न चाहन्छु।
Thank you so much Kaji.
तर त्यो मान्छेले चाहिँ यतिसम्म पनि 4 वर्षको सम्बन्धलाई यति सजिलै त्यागिदियो कि कुनै कुरै के भनेको त मजाक जस्तो बनाइदियो कि ए आयो आयो गयो खेल्यो, केटाकेटी खेल्यो
Thank you, thank you Kaji, thank you. Everyone tap tap double tap tap ल।
Level 31 welcome.
जस्तो खेल बनाइदियो कि उसले चाहिँ। अब के भन्ने, अब त्यसपछि अहिले चाहिँ आफूले पनि कुरा गरेको त्यसपछि
सबैजनाले ट्याप ट्याप गर्नुहोस् ल। टु रोज प्लिज।
Chhabilal thank you.
के भएको छ भनेपछि बुवाले चाहिँ मलाई
सबैजनाले tap tap guys.
Everyone double tap tap.
Post गरेँ, त्यो पोस्ट देखेपछि मलाई चाहिँ फेसबुकमा
Two rose guys.
Thank you so much Bilal.
पुलिसले हमला गरिदियो। अनि त्यसपछि चाहिँ यता इष्टमित्रहरूले, हाम्रो त्यहाँको रिलेटिभ्सहरूले चाहिँ उता phone गर्दाखेरि कसैको फोन पनि उठाएन कि।
ल अफ्रिकनलाई जित्नुपर्छ। ल ल ल सबले tap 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 tap. Everyone Moti Rai, thank you
अनि ऊ केटीले पनि आफ्नो, मैले त्यो दुईवटा लेख्थेँ,
Thank you Sanju, thank you Bilal.
thank you thank you thank you so much.
उसको आफ्नो स्टेटसको तल लेखिदिएको थिएँ, त्यो उसले स्ट्याटस चेन्ज गरेर आफ्नो फोटो सोटो हटाइसके। उसले चाहिँ टिकटकमा फोटो त हाम्रो US गरेको 3 महिनापछि टिकटकको फोटोहरू भिडियोहरू त उसले पहिले नै हटाइसकेको थियो।
Everyone double tap tap.
बिहे गरेको फोटोहरू यताउति अहिले नेपालमा हुँदाखेरि यताउति Video बनाएर सबै डिलिट गरिसकेको थियो।
ल सबैले सपोर्ट गरिदिनु पर्यो। ल ल ल thank you. Double tap tap everyone.
उसले चाहिँ प्राइभेटमा राखिरहेको थियो होला। अर्को अहिले मैले हिजो अर्कोबाट हेर्दाखेरि एक दुईवटा भिडियो स्ट्याटस लगाएको
सबैजनाले गाइस ट्रिपलमा guys triple.
त्यो पाकिस्तानीसँग लागेपछि उसले चाहिँ टोटल्ली नै कन्ट्याक्ट गर्यो।
यो पाकिस्तानी केटीलाई जित्नुपर्छ। ल सबैले सपोर्ट गर्नु पर्यो guys.
म 100% ठोकुवा गरेर भन्न सक्छु, 200% ठोकुवा गरेर म जेसुकै सजाय भोग्न पनि तयार छु।
Thank you so much Santosh, thank you.
यदि मैले उसलाई युएस पठाउनु कुनै मेरो गल्ती, उसलाई मैले ऊप्रति मैले उसको भविष्य बनाउनु खोज्नु, आफ्नो लागि हाम्रो भविष्यको लागि सोच्नु मेरो कुनै
I'm from Nepal. Thank you so much Sanju.
ल ल ल double tap tap everyone.
गल्ती हो भने म जुनसुकै नेपालको कानुन बमोजिम म जुनसुकै सजाय भोग्न पनि तयार छु। मेरो छातीमा गोली हानेर मलाई मारियोस्, म त्यो चाहन्छु।
ल everyone double tap tap everyone
तर अरूको परिवार यसरी भत्काएर अरूको आमा बाउ न राति सुत्नु छ न खानु छ, परिवारलाई एउटा तहस नहस बनाएर कसैले पनि कसैको परिवार भत्काउने हक कसैले पनि हुँदैन।
Mani King welcome.
त्यही भएर म के भन्न चाहन्छु भने म त एउटा उदाहरण मात्रै हो। यो समाजमा म जस्ता कयौँका आमा बुवाका घर भत्किएका होलान्, कयौँका घर सपना टुटेका होलान् मान्छेले गर्दाखेरि, होइन? म चाहिँ उसलाई चाहिँ यहाँ दोष दिन, यो गर्न त्यो गर्न कुनै आएको हुनसक्छ भनेर मैले यो भिडियो बनाउनुको कारण भनेकै मेरो जस्ट social
tap tap everyone. ल डबल ट्याप ट्याप गाइज।
No, you were but not.
अवेरनेसका लागि हो, भोलि समाजमा यस्तो पनि हुन सक्छ भनेर।
I'm from Nepal.
अब मेरो आमा बाउले कहिलेसम्म टाउको झुकाएर हिँड्ने, मैले कहिलेसम्म टाउको झुकाएर हिँड्ने समाजको अगाडि? पठाउनु पर्ने हामीले सबै गर्नुपर्ने, उसलाई जे गर्नुपर्ने सबै उसलाई ठाउँमा पुर्याउने हामी, फेरि गल्ती नै हामी भएर समाजको अगाडि कसरी झुकेर हिँड्ने? म यो सक्दैन भनेर म सोसियल मिडियामा बोल्छु, मम्मी बाबा हजुर ढुक्क हुनु, म छु, हजुरको छोरो छ, जबसम्म म छु, जबसम्म म जिउँदो छु हजुरलाई केही पनि अप्ठ्यारो पर्दैन भनेर म चाहिँ अहिले मम्मी बुवालाई कन्भिन्स गर्छु। उनीहरू चाहिँ अहिले कमजोर भएको छ, म चाहिँ सक्दैन कि अब म यो
कति हाँस्नु यार गरेको चाहिँ नहाँस्नु क्या
I'm good.
मान्छेले यो गर्न सक्दैन।
यार।
उनले उहाँले जो कुरा गर्नुभयो अहिले त इभन यतिसम्म कि गर्दा गर्दा थाहा छैन उसले, उहाँले के भन्ने भनेपछि उता छोरीलाई डिभोर्सको लागि कागजको पेपर पठाइसकेको रहेछ।
हान केटा हो हान। ल डबल ट्याप हान हान रिपोर्ट त नहान म सर। एभ्रीवान ल ल सबैले डबल ट्याप ट्याप गरेर मायाका साथ।
कागजको पेपर पठाउँदा जब त मलाई थाहै छैन, जब अनि वकिललेबाट उहाँले भन्नुभयो, वकिल र उहाँको फोन आएपछि मैले थाहा पाएँ कि अनि डिभोर्सको पेपर पठाउनु भयो भनेर भन्छन् उहाँले, डिभोर्सको पेपर पठाएको छ,
हो यो पाकिस्तानी केटीलाई नेपाल ल्याउनुपर्छ ल केटा। तेरा घरका रिपोर्ट हान म्याच ल केपी ओली।
I'm good, Awara. I'm good.
अब डिभोर्स गर्नु पर्यो, उहाँले वारिसनामा पठाएको छ अब भन्नुभयो उहाँले।
Alhamdulillah, मैं ठीक हूँ।
मैले बुवालाई फोन गर्दाखेरि पठाएको छ। मैले भने मेरो कन्सर्न बिना कसरी पठाएको त, हजुरले मलाई सोध्नु पर्दैन एकछिन पनि, कसरी पठाएको त भन्दाखेरि त्यो सोध्नै पर्दैन नि त्यसमा, त्यो त हामीबाट हुने कुरा हो, त्यो त हामीले गर्ने काम त हामीले गर्न पाउँछ नि।
हार्यो केटा हार्यो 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 हार्यो। ल ल last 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 double tap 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 tap.
तपाईँलाई के भयो र, म तपाईँलाई चेक दिन्छु, त्यो चेक दिएपछि डिभोर्स गरिदिनु न, के छ र तपाईँले गएको पैसामा म चेक दिइहाल्छु, चेक त्यो Bounce हुने कुरा पनि त
Thank you so much Amitra. ल thank you thank you thank you thank you so much. तर
10 minutes break.
होइन, कागजमा कतै कतै
हार्यो Rohit, thank you so much.
Thank you so much, Sanju.
bounce हुन्छ र भनेर यतिसम्म भन्ने तब मैले सहनै नसकेर म बाध्य भएर म
ए हार्यो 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 हार्यो।
Yase, welcome.
अहिले आएको। म कसैलाई यहाँ कसैले कसैको परिवार भत्काउन यति सजिलो छैन क्या। ऊ युएसमा छ, 10 बिहे गर्ला, त्यो गर्ला, त्यो गर्ला, तर म त नेपालमा छु नि, म त सोसाइटीमा बसेको छु, आमा बाबु सोसाइटीमा बसेका छन्, उसको आमा बाबु पनि सोसाइटीमा बसेका छन्, यो कुरो बुझ्नु पर्दैन।
Umar, welcome.
मैले यति रिक्वेस्ट गरेँ, हात पुहार गरेर
ल एभ्री वान डबल ट्याप है त गाइज।
Guys, triple.
यत्रो 1400 जना भ्युवर्स हुनुहुन्छ, हजुर सबैले डबल ट्याप
मम्मालाई के भने, मम्मा यस्तो नबनाउनु,
Triple.
Tap गरिदिनु पर्यो।
गर्नु, म हजुरको खुट्टा नुहाउँछु भनेर हार पुहार माग्दा पनि कति सम्झाउँदा फोन गर्दा।
Guys, triple.